हुन त तिनीहरूले बिगारेर बिग्रिने होइन, हेर्नुहोस् होइन, त्यो झिना मसिना चिज जस्तो लाग्छ कि मलाई त। म त त्यस्तो चिजलाई धेरै गम्भीरताको साथ लिँदैन कि। बाह्र गाउँ सिनेमा आयो त्यतिखेर इन्डस्ट्रीका विज्ञहरू पाँच पाँचजनाहरूले बडा एनालाइसिस गरे होइन। ती विज्ञहरू पछि मुख लुकाएर भाग्नु पर्यो होइन। तिनीहरू त्यतिखेर उनीहरूले कहाँ चल्छ यो फिल्म, यो हुँदैन, यो पुरानो टाइपको छ, के छ, कहाँ बिराज भट्टले खेल्या कहाँ चल्छ होइन, छोरा त कहाँ नयाँ हो।
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच, तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। त जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान।
त्यो ठ्याक्कै मैले बलिदानमा पनि देखेको छु होइन। बलिदानमा पनि त्यसरी नै दर्शकहरूले आफ्नो बाक्लो उपस्थिति देखाएर सिनेमालाई एकदम माया गरिदिएका छन्, मन पराइदिएका छन्। धेरै नै खुसी छु म त। डराउनु पर्दैन क्या त्यो, ए आफ्नो लम्केर जाने हो। अब दर्शकले नै भोलि रुचाइदिएन भने, दर्शकले नै मन पराइदिएन भने अनि सिनेमालाई चाहिँ नि हामीले चाहिँ नि यो बेकारका स्टन्ट गरेर पनि हामी सक्दैनौँ क्या माथि। हामी हाम्रो काम राम्रो गर्ने हो, हाम्रो कर्म राम्रो गर्ने हो र दर्शकले मन पराइदिएपछि त्यो दुई चारजना मान्छेहरूले यो बिगारौँ, खुट्टा तानौँ भनेर त्यो सिनेमा बलिदान बिग्रिँदैन। हेर्नुहोस्, आफ्नो फिल्म नचल्दाखेरि त्यसको पनि चल्नुहुन्न भन्ने मान्यता राख्नु ठिक होइन नि त होइन। आफ्नो फिल्म चलाउनुहोस् न तपाईँ,
आफ्नो चिन्ता
आफ्नो चलाउनुहोस्, आफ्नो कसरी चलाउने हो, आफ्नो राम्रो चलाउनुहोस्।
एक्सन सिनेमाको 15 वर्षदेखि नेपालमा थिएन।
यो क्यानभासमा म यस्तो खालको सिनेमा बनाउँछु, यस्तो ठुलो सिनेमा बनाउँछु भनेर लगानी गरेको छैन। त्यो सबैले सक्दैन पनि। हेर्नुहोस्, त्यसको लागि मुटु चाहिन्छ, ठुलै मुटु चाहिन्छ, सन्तोष भाइ जस्तो क्या। मैले आफूले हेर्दाखेरि मलाई नै त्यो एउटा हिन्दी साउथको कता कता त्यो लेभलमा पुगेको पुगेको जस्तो झल्को आयो क्या।
नेपालीले एक्सन सिनेमा डिजर्भ गर्दैन र नेपाली अडियन्सले पक्कै पनि गर्छ होला नि। त्यही मेहनतका साथ, त्यही सोचका साथ सन्तोष दाईले सिनेमा बनाउनु भएको थियो र सन्तोष दाईलाई सलाम छ दाई।
यही त चिज हुन्छ नि सिनेमाको ब्युटी भनेकै के हो भने एउटा कथालाई पनि हामी वास्तविक हो भन्ने पारिदिन्छौँ नि, जब आँखाबाट आँसु निकालिदिन्छौँ, जिरिङ जिरिङ बनाइदिन्छौँ, तपाईँको रगत उम्लिने खालको फाइटहरू राखिदिन्छौँ भने त्यो हाम्रो जित हो क्या। बाह्र गाउँलाई पनि बिगार्न नसकेकै हो, बिगार्न खोजिएको उनीहरूलाई त्यो लाग्यो क्या कि हामीले चाहिँ अब यसो गरेपछि बिग्रिन्छ होला भनेर, तर बिग्रिने नि, दर्शकले त मन परायो नि त होइन। त्यो बेला सबभन्दा माथि भनौँ न, त्यो चलेका फिल्महरूमा सबभन्दा माथि चाहिँ नि एक नम्बरमै कलेक्सन गरेर देखायो होइन।
अब बिहान उठ्ने बित्तिकै अलिकति यहाँ चाहिँ अलिकति नियोजित रूपमा नकारात्मक टिप्पणीहरू अलि मान्छे लगाएर, जस्तो कि कमेन्टदेखि लिएर पोस्टदेखि लिएर रिभ्यू गर्न लाउनेदेखि लिएर त्यो थाहा पाइन्छ नि त। ठ्याक्कै 15 मिनट 20 मिनट छेउमा लगेर राख्ने, यताबाट बवाल छ भन्दै दर्शकले चाहिँ जय बलिदान भन्दै चाहिँ हुटिङ गर्ने, छेउमा लगेर चाहिँ त्यस्तो नकारात्मक टिप्पणीहरू आइसकेपछि चाहिँ मैले बिहान उठेपछि चाहिँ अलिकति दाइलाई चाहिँ फोन गरेको हो क्या।
एकदमै खुसी छु बाह्र गाउँ जसरी सफल भएको थियो, जसरी दर्शकहरूले बाह्र गाउँलाई रुचाइदिनु भएको थियो।
यो बलिदानको उत्कृष्ट सफलतासँगै हार्दिक स्वागत छ सम्पूर्णलाई।
Thank you.
धन्यवाद।
धन्यवाद।
अब बिराज दाईबाट सुरु गरौँ होइन, किनकि समीरजी र सन्तोष दाईसँग हामीले पटक पटक कुरा गरिरहेछौँ। आज पनि जताततै बलिदानमय भएको छ। ठ्याक्कै एक वर्ष अगाडिको त्यो दिन बाह्र गाउँ कतिको याद गर्नुभएको छ दाई आज?
एकदमै यही दसैँमा बाह्र गाउँ चलचित्र लिएर आएका थिए हामीहरू होइन। तपाईँहरू पनि त्यतिखेर सँगै हुनुहुन्थ्यो र यसरी नै हल भिजिट गरेका थियौँ त्यो बेला, गरेका थियौँ।
अझ यही हलमा थियो दाई त्यो।
र अहिले पनि उहाँहरू चाहिँ नि हाम्रो सन्तोष भाइ अनि समीर, तर तपाईँहरू हल भिजिट गरिराख्नु भएको छ। एकदमै खुसी छु बाह्र गाउँ जसरी सफल भएको थियो, जसरी दर्शकहरूले बाह्र गाउँलाई रुचाइदिनु भएको थियो, मिडियाकर्मी साथीभाइहरूले जसरी साथ दिनुभएको थियो, त्यो ठ्याक्कै मैले बलिदानमा पनि देखेको छु होइन। बलिदानमा पनि त्यसरी नै दर्शकहरूले आफ्नो बाक्लो उपस्थिति देखाएर सिनेमालाई एकदम माया गरिदिएका छन्, मन पराइदिएका छन्। धेरै नै खुसी छु म त।
अब सन्तोष दाई, आज समीर र सँगै बिराज दाईको अगाडि तपाईँ हुनुहुन्छ, भनौँ न आज दुईजना बलवान व्यक्तिहरूको अगाडि हुनुहुन्छ। यो किन पनि भन्यो भने बाह्र गाउँले नेपाली चलचित्रको इतिहास तोड्यो। अझ एक्सन चलचित्रमा अहिलेसम्म कुनै पनि चलचित्रले त्यो खालको रेकर्ड तोडेको थिएन। आज बलिदान आइरहँदाखेरि दाईको साथ पाइरहँदाखेरि कति खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु। अब बिहान उठ्ने बित्तिकै अलिकति यहाँ चाहिँ अलिकति नियोजित रूपमा नकारात्मक टिप्पणीहरू अलि मान्छे लगाएर, जस्तो कि कमेन्टदेखि लिएर पोस्टदेखि लिएर रिभ्यू गर्न लाउनेदेखि लिएर त्यो थाहा पाइन्छ नि त। ठ्याक्कै 15 मिनट 20 मिनट छेउमा लगेर राख्ने, यताबाट बवाल छ भन्दै दर्शकले चाहिँ जय बलिदान भन्दै चाहिँ हुटिङ गर्ने, छेउमा लगेर चाहिँ त्यस्तो नकारात्मक टिप्पणीहरू आइसकेपछि चाहिँ मैले बिहान उठेपछि चाहिँ अलिकति दाइलाई चाहिँ फोन गरेको हो क्या। किन भन्दाखेरि चाहिँ अब म त सानो कुरा पनि अब दाइसँग सल्लाह लिएर बलिदानमा सुरुदेखि नै यात्रा गरेको, दाइसँग स्क्रिप्ट स्टोरी लाइनदेखि नै काम गरेको, त्यो भएर दाइको चाहिँ धेरै नै आशीर्वाद थियो। अनि मैले उहाँले धेरै हेल्प गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, आफ्नै बच्चा जस्तो एकदमै चाहिँ सिकाउनु भएको थियो। त्यो भएर चाहिँ मैले यस्तो यस्तो आयो, यस्ता यस्ता जस्तो कि इन्डस्ट्रीकै तर्फबाट, मिडियाकै तर्फबाट होइन, अनि मैले चाहिँ दाइलाई भनिसकेपछि चिन्ता लिन पर्दैन, फिल्म दर्शकले यति मन पराउनु भएछ भनेर भन्नुभएको थियो। अनि फेरि अहिले चाहिँ भेट भयो, अहिले त झन् एकदम खुसी लाग्छ।
खुसी लाग्छ। दाइ, यो सुनियोजित नियोजित भनौँ न, यो चाहिँ एकदमै तपाईँमा पटक पटक परिरहेको हुन्छ। कतिले चाहिँ अब अहिले चाहिँ के आकलन गर्न थाल्यो भने यो खास बिराज भट्ट इङ्कित मात्रै रहन्छ, सन्तोष सेन इङ्कित मात्रै रहन्छ, भर्खरै आएका समीर भट्ट इङ्कित रहेछ। किनभने समीरले खेलेको दुईवटा चलचित्र, दुवै चलचित्रमा यसरी लागे कि कहिले निर्माता लागेका छन्, कहिले चाहिँ डिस्ट्रिब्युटरै लागेका छन्, कहिले कहाँ होइन हलै लागेको छ। किन त पोहोर त तपाईँले हल पाएको होइन नि त, यसपालि बल्ल समीरको यो चलचित्रमा यति धेरै हल पाएको हो भनेको सबै चिज किन पर्छ? समीर यो इन्डस्ट्रीका लागि आवश्यकता महसुस नगरेका हुन् निर्माताहरूले?
यो कस्तो हो भने विगत झन्डै झन्डै मलाई लाग्छ 12-14 वर्ष भइसक्यो होला नेपाली फिल्ममा एक्सन जनरको मुभी नचलेको है। धेरै सिनेमाहरू मान्छेले त्यो बनाउनु पनि छोडे है, एक्सन फिल्म चल्दैन, एक्सन सिनेमा बनाउनु हुँदैन, नेपाली दर्शकहरूले एक्सन सिनेमा मन पराउँदैनन्। यो प्रकारको एउटा चाहिँ नि भनौँ न यो नै हो, यो नै सत्य हो भनेर त्यो स्थापित जस्तो गरेका थिए कि होइन। अनि तपाईँले देख्नुभयो होला जतिखेर 12 गाउँ सिनेमा आयो त्यतिखेर हाम्रो चाहिँ नि इन्डस्ट्रीका विज्ञहरू पाँच पाँचजनाहरूले बडा एनालाइसिस गरे होइन। ती विज्ञहरू पछि मुख लुकाएर भाग्नु पर्यो होइन। तिनीहरूले त्यतिखेर उनीहरूले कहाँ चल्छ यो फिल्म, यो हुँदैन, यो पुरानो टाइपको छ, के छ, कहाँ बिराज भट्टले खेल्या कहाँ चल्छ होइन, छोरा त कहाँ नयाँ हो होइन, उसले गरेको मेहनत के छ, उसले कति भनौँ न यो यसको लागि कति तयारी गरेर आएको छ, कति मेहनत गरेको छ, कति पसिना बगाएको छ, उसको डेडिकेसन के छ, यसमा प्यासन के छ, त्यो छैन क्या, कहाँ हुन्छ यो त चल्दै चल्दैन भनेर चाहिँ नि खुलेआम मिडियामा भन्थे। अब त्यही कुरा कहीँ न कहीँ आएर बलिदानमा पनि त्यो जोडिएको जस्तो लाग्यो कि मलाई चाहिँ होइन। बलिदानलाई पनि ती हुन त तिनीहरूले बिगारेर बिग्रिने होइन, हेर्नुहोस् होइन, त्यो झिना मसिना चिज जस्तो लाग्छ कि मलाई त। म त त्यस्तो चिजलाई धेरै गम्भीरताको साथ लिँदैन कि। हामी हाम्रो काम राम्रो गर्ने हो, हाम्रो कर्म राम्रो गर्ने हो र दर्शकले मन पराइदिएपछि त्यो दुई चारजना मान्छेहरूले बिगारौँ खुट्टा तानौँ भनेर त्यो सिनेमा बलिदान बिग्रिँदैन हेर्नुहोस्। र यसो म किन पनि भनिरहेको छु भने 12 गाउँलाई पनि बिगार्न नसकेकै हो, बिगार्न खोजिएको उनीहरूलाई त्यो लाग्यो कि हामीले चाहिँ अब यसो गरेपछि बिग्रिन्छ होला भनेर, तर बिग्रिने दर्शकले त मन परायो नि त होइन। त्यो बेला सबभन्दा माथि भनौँ न त्यो चलेका फिल्महरूमा सबभन्दा माथि चाहिँ नि एक नम्बरमै कलेक्सन गरेर देखायो होइन। अब बलिदानको हकमा पनि त्यसरी नै चाहिँ नि अब फेरि त्यही चिजहरू कता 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 त्यस्तै त्यस्तै प्रकारका, सबै नभनौँ केही व्यक्तिहरू त्यस्ता हुन्छन् चलखेल गर्ने, उनीहरूलाई लाग्छ कि हामीले यो गरेपछि त्यो सिनेमा बिग्रेला, तर त्यो गर्नु पहिला त उचितै होइन र तिनीहरूले गरेर सिनेमा चाहिँ कहिले पनि सिद्धिँदैन, रोकिँदैन सिनेमा होइन। तर पनि एउटा काम गरेको निर्माता, सिनेमा बनाउने निर्माता, त्यसमा काम गरेका कलाकारहरू, त्यसका टेक्निसियन साथीभाइहरू सबै भनौँ न त्यसमा लागेका डिस्ट्रिब्युटरहरू सबैलाई दुःख लाग्नु चाहिँ स्वाभाविक हो के। त्यो सिनेमा चलेको एक दिन पनि भएको छैन अनि त्यो सिनेमा कहाँ चल्छ राम्रो छैन भनेर भनिदिनु त्यो कुनै राम्रो कुरा हो र? त्यो दर्शकले भन्छ सिनेमा राम्रो लागेन भने दर्शकले हेर्दै हेर्दैन कि, त्यो सिनेमामा आउँदै आउँदैनन् होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ नि म चाहिँ के भन्छु भने अब सन्तोष भाइले यिनीहरूले सबैले मिहिनेत गरेका छन्, डराउनु पर्दैन कि त्यो, ए आफ्नो लम्केर जाने हो। अब दर्शकले नै भोलि रुचाइदिएन भने, दर्शकले नै मन पराइदिएन भने अनि सिनेमालाई चाहिँ नि हामीले चाहिँ नि यो बेकारका स्टन्ट गरेर पनि हामी सक्दैनौँ कि माथि ल्याउनु।
ओके, कहाँबाट आउँछन् दाइ यस्तो अलिकति गलतै गर्नुपर्छ, सिद्धाउनै पर्छ भन्ने लाग्ने चाहिँ कहाँबाट आउँछ दाइ? यो त तपाईँले 12 वर्षदेखि भोगिरहेको
अब यो त म त बालकोट बस्छु, त्यहाँबाट त आउँदैनन्, तिनीहरूको ठेगान चाहिँ कहाँ कहाँ हो होइन। त्यो अब त्यस्तो हुन्छन्, त्यस्तो चिजहरू छन्, अब भोगेको भएर त्यो छैनन् भन्न मिल्दैन कि। सबैलाई म राम्रो नजरले हेर्न सक्दिनँ, किनभने ती व्यक्तिहरू छन्, सिनेमा बिगार्ने व्यक्तिहरू छन्। आफ्नो फिल्म नचल्दाखेरि त्यसको पनि चल्नुहुन्न भन्ने मान्यता राख्नु ठिक होइन नि त, होइन? आफ्नो फिल्म चलाउनुहोस् न तपाईँ,
आफ्नो चिन्ता लिनु
आफ्नो चलाउनुहोस्, आफ्नो कसरी चलाउने हो, आफ्नो राम्रो चलाउनुहोस्, तपाईँको फिल्म पनि चलोस्, सबैको चलोस्। तर मेरो आफ्नो सिनेमा चलाउनु भन्दा पनि अर्काको बिगार्नुतिर चाहिँ किन लाग्ने भने कि कसैले पनि के त्यो सोच किन राख्ने के होइन? त्यसले त्यो त राम्रो कुरा त होइन।
यति महँगो लगानी तपाईँले के महसुस गर्नुहोस् न, नेपाली इन्डस्ट्रीमा अहिलेसम्म एक्सन मुभीमा यति धेरै लगानी त कुनै इभन बिराज भट्टले पनि गर्नु भएन होला।
अनि त्यसमा के छ भने नेपाली सिनेमामा आजसम्म कसै पनि निर्माताले यो क्यानभासमा म यस्तो खालको सिनेमा बनाउँछु, यस्तो ठुलो सिनेमा बनाउँछु भनेर लगानी गरेको छैन। त्यो सबैले सक्दैन पनि। हेर्नुहोस्, त्यसको लागि मुटु चाहिन्छ, ठुलै मुटु चाहिन्छ, सन्तोष भाइ जस्तो क्या उहाँले गरेको छ क्या, त्यो सिनेमामा लगाउनु भएको छ। यो सिनेमामा म अब सुटिङमा पनि गइरहन्थेँ, यो सिनेमा राम्रो होस् भन्ने चाहना मेरो सदैव थियो होइन। उहाँहरूलाई केही न केही रूपमा केही न केही सल्लाह सुझाव होइन, केही गल्ती गर्दाखेरि गाली पनि गर्थे, माया पनि गर्थे, यसरी गर है, यसो गर्नुपर्छ है भनेर सब सदैव भनौँ न बलिदानसँग म थिएँ क्या जोडिएको। र अब यो लेभलको सिनेमा जुन बनेको छ नेपालमा अहिलेसम्म त कसैले बनाएको सिनेमा चाहिँ होइन। अब सन्तोष भाइले आफैले भन्दाखेरि मान्छेलाई लाग्ला घमण्ड गरिरहेछ, होइन, यो यथार्थ हो, सत्य हो यो। मलाई यसमा बोल्नुमा कुनै आपत्ति छैन। मैले आफूले हेर्दाखेरि मलाई नै त्यो एउटा हिन्दी साउथको कता कता त्यो लेभलमा पुगेको पुगेको जस्तो झल्को आयो क्या होइन। अनि दर्शकहरूसँग बसेर हेर्दाखेरि सिनेमालाई, बलिदानलाई सबैले रुचाए होइन। म पहिलो दिनै हलमै गएर हेरेको थिएँ मैले होइन। अनि मसँग पनि 5-7 जना मेरो घरकै थिए, कान्छो छोरा पनि थियो, समीर त उता तपाईँहरूसँग प्रमोसनमा थियो होइन।
यहाँ पुरै प्रमोसन
अनि त्यहाँ सबैले सिनेमा यति रमाइलोसँग इन्जोय गरे। सिनेमा स्टार्टदेखि एन्डसम्म काहीँ बिचमा कोही चल्ने अथवा बिचमा यसो बाहिर निस्किने, कसैलाई निन्द्रा लाग्ने त्यस्तो छैन क्या। सिनेमा रमाइलो छ क्या, एकदमै रमाइलो छ। एक्सन सिनेमा हो, एक्सन मुभी भन्छन् होइन यसलाई चाहिँ नि। तर पनि एउटा सिनेमाको यसको कथावस्तु चाहिँ खासमा के हो भने यसले प्रस्ट्याउन के खोजेको छ भने आमा होइन, सबैको आमा हुन्छ, आमाको महत्त्व, आमा बिना जीवनै छैन कि होइन। एउटा आमाको चाहिँ नि भनौँ न, हाम्रो आमाको गर्भबाट निस्किएपछि त्यस पछाडि बच्चाले कहाँ टेक्छ, धरती टेक्छ क्या होइन। यही माटोमा हामी लडीबुडी गर्छौँ, यही माटोमा हुर्किन्छौँ र हाम्रो लागि त्यो आमा अनि धरती आमा दुइटै आमा होइन।
बराबर।
अनि दुइटै आमा, अनि आमामाथि बैरीहरू लाग्दाखेरि, आमालाई पीडा पर्दाखेरि, आमा रोगी भयो भने त्यसलाई कसरी चाहिँ नि निको पार्ने होइन, त्यो सबैको कर्तव्य हुन्छ क्या। त्यसको लागि चाहिँ नि एउटा चाहिँ नि भनौँ न, आफ्नो आमाको लागि, धरती आमाको लागि एउटा छोराले कतिसम्म सेक्रिफाइस गर्छ, कति ठुलो बलिदान भनौँ न आफ्नो बलिदान दिन्छ भन्ने एउटा कथा हो कि छोटकरीमा भन्दाखेरि त्यो कथा हो। त्यो हिसाबले हेर्नुभयो भने तपाईँले त्यो सिनेमा हेर्दाखेरि त्यो सबै चिजहरू पाउनुहुन्छ होइन। आमाको पीडा पनि छ, धरती आमाको पीडा पनि छ। त्यसलाई हामी एउटा चाहिँ नि छोरा भएर आफ्नो धर्म कसरी निभाउने भन्ने हो सिनेमामा होइन। कथा गएको छ, डायलग गएको छ, एक्सन विभिन्न ठाउँमा ठुलो ठुलो हिसाबले क्यानभासमा एक्सनको सुटिङ भएको छ होइन। र लास्टमा आएर एउटा चाहिँ नि यस्तो राम्रो इमोसनमा छोडिदिन्छ नि, तपाईँको मुटु एकछिन चसक्क बनाइदिन्छ क्या। एक्सन सिनेमामा इमोसन ल्याउनु भनेको त्यो धेरै गाह्रो कुरा हो।
तपाईँ इमोसनल हुनुभयो कि नै? किनकि त्यहाँ छोराको, अब मैले सबै स्टोरी त भन्दै भन्दिनँ किनकि हेर्नै जानुपर्छ। त्यो इन्डिङमा जुन छोराको रूप देख्नुभयो, छोराले जुन रूपमा गुन्डामा माथि हुन्छ नि आक्रमण गर्नुभयो फिल्मको हिसाबले, नेतामाथि अझ भनौँ होइन, देशद्रोही नेतामाथि आक्रमण गर्नुभयो, त्यो बेला तपाईँको मन चसक्क भयो किन?
म अब यो सिनेमाको मलाई त सबै पार्टहरू एकदम राम्रो लाग्यो। एक्सनहरूमा एकदम गुजबम छ, ठाउँ ठाउँमा चाहिँ नि सिटी छ, ताली छ होइन, सौगातको इन्ट्रीमा ताली छ, समीरको इन्ट्रीमा ताली छ, हरेक कलाकारले एकदमै आफ्नो उत्कृष्ट अभिनय गरेका छन्। सौगात, समीर, अर्पण थापा, ऋचा शर्मा होइन, अनि त्यसै गरी कामेश्वर, अनि हाम्रो दाई के अरे हेमन्त दाई सबैले बहुतै राम्रो काम गरेका छन्। अन्य पात्रहरू पनि जो साना साना रोलकाले पनि राम्रो गरेका छन्। र मलाई चाहिँ नि यो सिनेमा हेर्दाखेरि अब मलाई त थाहा त थियो यसको एउटा इमोसन पार्ट चाहिँ बहुत स्ट्रङ छ भनेर के। त्यो आउने आउने बेलामा मैले यसो 2-4 सेकेन्ड आँखा च्याम्म चाहिँ गरेको थिएँ कि हेर्न अलिकति अप्ठ्यारो लागेर। यो सत्य कुरा हो। मलाई त्यो हेर्न अलिकति गाह्रो हुन्छ भन्ने लागेकै थियो, किनभने त्यो हेर्ने मान्छेहरूले भनिरहेको थिए कि यो यस्तो छ भनेर। मलाई त थाहा थियो त्यो छ एउटा ठाउँ, फेरि त्यसमा चाहिँ नि त्यो सिचुएसन नै त्यति राम्रो क्रिएट छ क्या, त्यो बहुत इमोसनल छ होइन। त्यो तपाईँहरू हेर्नुभयो भने तपाईँहरूलाई पनि लाग्छ त्यो।
किनकि त्यो त्यहाँ तपाईँले आफ्नो छोरा प्रष्ट देखिरहनु भएको छ नि, त्यो भएर आँखा चिम्ले।
होइन होइन, त्यो छोरा देखेर होइन, छोरा त छेउमै बसेको भए पनि फरक पर्छ। त्यो त सिनेमा हो, मलाई थाहा छ, मैले त्यो कतिपटक हेरिसकेँ, त्यो पनि थाहा छ। यही त चिज हुन्छ नि सिनेमाको ब्युटी भनेकै के हो भने एउटा कथालाई पनि हामी वास्तविक हो भन्ने पारिदिन्छौँ नि, जब आँखाबाट आँसु निकालिदिन्छौँ, जिरिङ जिरिङ बनाइदिन्छौँ, तपाईँको रगत उम्लिने खालको फाइटहरू राखिदिन्छौँ भने त्यो हाम्रो जित हो क्या। त्यो चाहिँ रिलेट गर्छ क्या सिनेमाले।
अब सन्तोष सेनलाई के भन्नुहुन्छ, आत्तिरहनु भएको छ होइन, आक्रमण भयो अब म के गरौँ भन्ने खालको उहाँमा तनाव छ, के भन्नुहुन्छ?
ल यसमा आत्तिनुपर्ने केही छैन क्या, सिनेमा राम्रो चलिरहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। अब आज त सबैतिर हाउसफुल छ, भोलिको पनि बुकिङ मैले यसो हेरेको, म बुकिङ भइसक्यो।
लगभग आधी जति बुकिङ भइसक्यो
भर्खरै दसैँ सुरुवात, दसैँको भनौँ न आज होइन, अष्टमी हो, अझै त धेरै दिन हाम्रो बिदा छ, अब दर्शकहरू धेरै हलमा आउनु बाँकी छ।
हुँदैछ।
यो कसैले अब अर्को कुराले त्यो झिनामेसिना मान्छेहरू लागेकाहरूको उसमा चाहिँ नि आफूले टेन्सन लिनु पर्दैन होइन। यो भोगाई मैले 12 गाउँमा पनि पाएको हो, तर त्यतिखेर म कतै विचलित भएन नि त, किनभने बोल्ने सिनेमा हो के। र दर्शकले मन पराएपछि, दर्शकले माया गरेपछि कसैले बिगार्न सक्दैन। भोलि दर्शकले नै सिनेमा हेरेनन् भने पो एउटा हामीले, अथवा उहाँले फिल्म हेरेर ओहो कस्तो फिल्ममा आइएछ, कोही इन्टरभलमै निस्केर भाग्यो भने, कोही केही भयो भने अनि पो थाहा हुन्छ त यो त बेकार बनाइएछ फिल्म भनेर। जब सिनेमा दर्शकले मन पराइरहेछन्, सिनेमा सकिएपछि दर्शकको जुन प्रतिक्रिया छ त्यो त तपाईँहरूले पनि लिइराख्नु भएको छ नि त। अनि हामी किन डराउने? सन्तोष भाइ डराउनु पर्दैन है, एकदम मजाले, एकदम जय बलिदान हो होइन, यसमा चाहिँ केही डराउनु पर्दैन।
होइन, डराउनु भन्दा पनि
तपाईँले आफ्नो एउटा चाहिँ नि भनौँ न सच्चा मनले एउटा ठुलो मन राखेर नेपालमा म नेपाली दर्शकहरूको लागि भोलि मैले पैसा कमाउला नकमाउला होइन, लगानी यति उति भन्दा पनि होइन, म ठुलो सिनेमा दिन्छु। भोलि हाम्रा दर्शकहरूले केजिएफ हेरेर मात्रै सन्तुष्टि लिनुपर्ने होइन, बाहुबली हेरेर सन्तुष्टि लिनुपर्ने होइन, पुष्पा हेरेर सन्तुष्टि लिनुपर्ने भन्दा हामी नेपालमै पनि ल गरौँ त भनेर एउटा चाहिँ नि आँट गरेको हो नि सन्तोष भाइले पनि। त्यो झल्को सिनेमाले दिन्छ क्या, त्यो
मलाई त कस्तो भन्दाखेरि चाहिँ जस्तो कि हरेक प्रकारको सिनेमाहरू आफ्नै आफ्नै किसिमको हुन्छ। सोसियल ड्रामा भयो, यो हाम्रो पनि सोसियल ड्रामा हो, माटोको कथा हो, गोबरको भनिन्छ, गोबरको कथा हो होइन। हाम्रो एउटा माझीको क्यारेक्टर निभाएको छ अभयले। त्यो एउटा माझी एउटा पात्रले कसरी चाहिँ विद्रोहीलाई चाहिँ आफ्नो आमालाई निको पार्दै पार्दै जाँदा देशलाई निको पार्छ, आफूले आफूले आफ्नो ज्यानको परवाह नगरिकन जसरी सङ्घर्ष गर्छ, एउटा यो larger than life presentation wise अनि एक्सन इमोसन हरेक प्रकारको सिनेमालाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो कि। हामीले पनि यत्रो टाइम लगाएर एउटा यो सिनेमालाई एउटा सिनेमा बनाउन सजिलो छैन। त्यो भएर चाहिँ मलाई चाहिँ बरु सपोर्ट नगर तर हेर्दै नहेरिकन यसरी चाहिँ नलाग भन्ने चाहिँ मेरो धारणा हो कि। त्यो भएर चाहिँ अलिअलि कमेन्टहरू जस्तो कि अब खुल्लम खुल्ला कमेन्ट गर, तर चाहिँ त्यो लक प्रोफाइल गरेर चाहिँ कमेन्ट गर्ने, यति लामो लामो कमेन्ट गर्ने जसलाई चाहिँ सिनेमाको बारेमा थाहा छैन।
एडभेन्चर देखाउनु त, ठुलो सिनेमा बनाउनु त, ठुलो सिनेमा देखाउनु त, त्यसको खास अर्थ त्यति होइन ल भन्नु त, त्यति हो नि।
सेट देखियोस्।
त्यो सेट त्यत्रो त्यो खर्च गरेर त्यति मान्छे राखेर त्यहाँ त्यो फाइटको त्यत्रो सिक्वेन्स, त्यो बस्तीहरू जलाएर होइन, त्यो गाना गर्दाखेरि पनि त्यो प्रकारको गेटअपमा गाना गरेर उसको दिमाग के हो भने ठुलो कसरी बनाउने भन्ने चिज नै हो नि।
नत्र त्यो त सानो बनाउने ठाउँ थियो नि त त्यो, होइन?
त्यो मजाले।
त्यो 1 लाख रुपियाँमा हुने चिजलाई करोड लगाउनु पर्ने आवश्यकता थियो र बाबु? हो, त्यसरी पनि बुझ्नुपर्छ क्या त्यो सिनेमा किन कसरी बनाइएको भनेर। त्यही भएर राम्रो छ सिनेमा, मैले हेरेँ होइन।
समीरजी आज बाबाकै अगाडि हुनुहुन्छ, सम्भवतः एक वर्षपछि हामी यसरी बाबासँगै बसेर कुरा गर्दैछौँ। आज तपाईँको दोस्रो सफलता हो, किनभने बिहानसम्म चाहिँ साँच्चीकै निर्माता टिम सन्तोष दाई मात्र होइन, पवन विष्ट, प्रेमपुरी दाईहरू नै आत्तिरहनु भएको थियो, ला आज हल पो के हुने होला, किनकि एकोहोरो वार भइरहेछ, यता बल्ल बल्ल बिहानको मर्निङ सो मात्रै हाउसफुल छ, डे के होला भनेर आत्तिरहनु भएको थियो। तर अहिले हेर्ने भने रातमै भएको छ, सबै हल हाउसफुल छ होइन। तपाईँ एक वर्षपछि कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त्यति नै छ, एक्साइटमेन्ट लेभल त त्यही नै छ। अब मेरो दोस्रो सिनेमा हो, एकदमै मेहनत गरेको छ। र म के भन्न चाहन्छु भने सन्तोष दाईले जुन प्रकारको सिनेमा बनाउने प्रयास गर्नुभएको छ, यो सिनेमा बनाउन बुवाले भने जस्तै कलेजो चाहिन्छ, मुटु चाहिन्छ। तपाईँलाई एउटा चिज भन्छु म, एउटा ड्रामेटिक सिनेमा बनाउन कुनै पनि सिनेमालाई मैले तल गरेको होइन है, सबै सिनेमालाई रेस्पेक्ट छ, सलाम छ। तर एउटा विधा यस्तो हो, एक्सन सिनेमा बनाउँदाखेरि मान्छेको ज्यान पनि जान सक्छ र ज्यान पनि गएको छ। स्टन्टम्यानहरू कहिले जलेर मर्छन्, अनफर्चुनेटली यस्तो कसैलाई नहोस्, मान्छेको खुट्टा भाँचिन्छ, टाउको फुट्छ, कहिलेकाहीँ मान्छे डुबेर मर्नु परेको हुन्छ, मतलब त्यस्तो अनफर्चुनेट इन्सिडेन्टहरू हुन्छ क्या।
दुर्घटनाहरू हुन्छ।
एउटा मात्र एउटा यस्तो विधा हो नि सर जुनमा ज्यान पनि जान सक्छ, ज्यानको जोखिम राखेर सबै स्टन्ट गाइजहरूले काम गरेको हुन्छ। त्यही भएर यस्तो सिनेमालाई चाहिँ, यस्तो एक्सन सिनेमाको 15 वर्षदेखि नेपालमा थिएन। मलाई दुःख लाग्थ्यो, म आफू पनि एउटा एक्सन सिनेमाको फ्यान पनि थिएँ। म आफू एक्सन सिनेमा गरिरहेको छु, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पहिला म एक्सन सिनेमाको फ्यान हो। बलिउडमा एक्सन सिनेमा छ, हलिउडमा एक्सन सिनेमा छ, नेपालमा किन छैन? नेपालीले एक्सन सिनेमा डिजर्भ गर्दैन र? नेपाली अडियन्सले पक्कै पनि गर्छ होला नि। त्यही मेहनतका साथ, त्यही सोचका साथ सन्तोष दाईले सिनेमा बनाउनु भएको थियो र सन्तोष दाईलाई सलाम छ दाई, यत्रो आँट गर्नुभएकोमा। Thank you.
Okay, र अब हो त, त्यो भनिदिनुहोस् न, तपाईँको खुट्टामा त्यति लामो समय खुट्टा तपाईँको फ्र्याक्चरै भयो,
अब उसैको पनि त्यो खुट्टै मर्किया थियो। म त्यहीँ थिएँ।
होइन, मैले मेरो खुट्टाको बारेमा किन भन्न चाहेन भने अब खालि आफ्नो मैले के भनौँ होइन, म सबै स्टन्ट गर्नुभएका साथीभाइलाई सलाम छ। उहाँहरूले मेरो किक छातीमा खानु भएको छ क्या। मैले उहाँहरूलाई यसो इक्जाम्पल तपाईँलाई मैले यो टच गरेर एक्सन गरेको होइन, म हानेर बङ्ग फाल्थेँ क्या। र यो हाम्रो एक्सन डिरेक्टर श्री दाईले भनेको समीर हान है, म 2-3 कति कति टेकमा त मैले यस्तो यस्तो छु नि, अनि दाईले भन्नुहुन्थ्यो हान न समीर किन डराएको, अनि फाइटर केटाहरू ठिक छ बाबु हान्नु नि दाई भनेर। बिचराहरूको त्यो मेहनत छ क्या, कतिपयको टाउको फुट्छ, कतिपयको खुट्टा भाँचिन्छ, एकजना भाइको खुट्टा सुन्यो, मेरो पनि खुट्टा सुन्यो। एक्सन सिनेमा भनेको धेरै डिफिकल्ट जनर हो र यति मेहनत गरेर यति टाउको फुटाएर हड्डी फुटाएर बनाएको सिनेमालाई जब मान्छेहरूले बुवाले भने जस्तो त्यो तुच्छ दुई चारजनाले चाहिँ नि केही पनि होइन भन्छ, त्यति बेला चाहिँ अलिकति रिस चाहिँ उठ्दो रहेछ।
तर तपाईँलाई स्टार त बनाइसके नि आज दर्शकले। हेर्नुहोस् त, तपाईँलाई के भन्नु छन्, अब त हामीले बलिउडको हिरो खोज्नु नपर्ने भयो। अघि त्यहीँ रिभ्यू दिने बेलामा हाम्रो नेपालमै बलिउड हिरो आए, हाम्रो नेपालमै हलिउड हिरो आए, यस्तो खालको कलाकार हामीले पायौँ भनिरहेछन्, त्यसमा त उत्साहित हुनुहुन्छ।
त्यो दर्शकको माया हो। हेर्नुहोस्, मैले त सधैँ भनेको दर्शक भगवान् हो, हामीलाई बनाउने पनि दर्शक नै हो होइन। उहाँहरूको लागि हामीले सिनेमा बनाउँछौँ र उहाँहरूलाई हामीले केटर गर्छौँ। उहाँहरूलाई सिनेमा मन पऱ्यो भने सक्यो। मेरो लागि सबभन्दा ठुलो जित त्यही नै हो। उहाँले मेरो पर्फर्मेन्स मन पराइदियो भने, उहाँहरूले पुरै सिनेमा मन पराइदियो भने त्यो सबैभन्दा ठुलो कुरा हो। र उहाँहरू हलबाट निस्केर जय बलिदान जय बलिदान आफै भनिरहनु भएको छ र त्यो भनेको हाम्रो जित हो।
दाइ लास्ट क्वेसन, अब तपाईँलाई स्टार भनिरहेको थिएँ होइन, एक्सन स्टारको रूपमा त तपाईँलाई लिन्थेँ सबैले, अब समीरलाई भन्दाखेरि तपाईँलाई अब जस्तो तपाईँलाई एक्सन स्टारको रूपमा लिइरहेकाहरूले अहिले समीरलाई एक्सन स्टार भनिरहेछन्, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नेपाली सिनेमाको इतिहास अब भनौँ न धेरै विगत लामो समयदेखि हामीले सिनेमा बनाइराखेका छौँ होइन। हरेक पिँढीमा बेला बेलामा विभिन्न कलाकारहरू हरेक विधामा उत्कृष्ट विधा लिएर आए। हाम्रो शिवदाईलाई एक्सन किङ नै भनिन्छ। उहाँले नेपालमा मात्रै नभइकन पाकिस्तानमा पनि हल्लाउनु भयो है। मलाई असाध्यै मनपर्ने नायक पनि हो होइन। मैले उहाँसँग सिनेमा पनि गरेको छु, फाइटै छ शिवदाई र मेरो,
एकदम एक्सन सुहाउने कलाकार, भयङ्कर एक्सन सुहाउने।
होइन। उहाँ एक्सन किङै हो। त्यसै गरेर पछि अब विभिन्न समयमा अब त्यस पछाडि राजेश दाई आउनुभयो, निखिलजीको छ होइन। अनि अहिले अब समीरले गरिरहेछ, भोलि फेरि समीर पछाडि अर्को आउला, त्यस पछाडि अर्को आउला, त्यो त आइराख्नुपर्छ नि। आउनु
दर्शकले दिएको यो एक्सन किङ स्वीकार्नुहुन्छ छोराको लागि?
ए बाबा, यो यस्तो हो कि मैले स्वीकार्ने होइन कि यो मैले स्वीकार्ने भन्दा पनि त तपाईँको चाहिँ नि अब तपाईँले आफ्नो काम गरेपछि तपाईँलाई कुन रूपमा मान्छेले लिन्छन् तपाईँको सिनेमा हेरेर। अब भोलि मलाई त के लाग्छ भने अब सिनेमामा सबैभन्दा पहिला एक्सन मात्रै, एउटा कलाकार एक्सनमा मात्रै निपुण भएर हुँदैन, होइन? मैले त्यो चिज उसलाई हमेसा सिकाएको हो, सबभन्दा राम्रो तिमीले अभिनय गर्नुपर्छ, होइन? अनि डान्सको लेभल पनि त्यसरी नै राख, एक्सनलाई पनि त्यतिकै राम्रो गर। मैले त आफ्नो हिसाबले हेर्दाखेरि त उसमा सबै कुराहरू छ है।
देखियो यो फिल्ममा चाहिँ देखियो लगभग।
मलाई म त्यो एक्सन किङ मात्रै भनिदिँदाखेरि म गमक्क चाहिँ हुँदिनँ ल, होइन? त्यो एक्सनै फाइटै लातै हानेको भरमा मात्रै मूल्याङ्कन गर्ने हो भने त मलाई लाग्छ त फाइटरहरूले झन् राम्रो किक हान्छ क्या हामीभन्दा। त्यो होइन क्या, एक्सन सुहाउने कुराहरू हुन्छ, अभिनय गर्ने कुराहरू हुन्छ, होइन? होइन, हामी जस्तो हामी फिल्ममा आएपछि हामी त्यो फाइट मात्रै सिकेर आएको त होइन नि त, होइन? डान्स पनि ट्रेनिङ गऱ्यौँ, जिम पनि गऱ्यौँ, जिम्नास्टिक पनि गऱ्यौँ, होइन? अभिनयलाई पनि कति सकिन्छ राम्रो गरौँ भन्ने भयो, डायलग डेलिभरी, भोइस त्यो लाग्नु पऱ्यो, यो काट र देखिनु पऱ्यो, होइन? त्यसको लागि सबै चिजहरू त्यत्तिकै महत्त्वपूर्ण छ र त्यसले गर्दाखेरि मलाई चाहिँ त्यही लाग्छ, उसले सबै चिजहरूलाई बराबर महत्त्व दिएर अभिनय गरेको छ। अब उसले अब तपाईँले उसको डान्स पनि बाह्र गाउँमा देख्नु भएको थियो, होइन? एउटा लेभलमा डान्स छ नि, त्यसै गरेर उसको अब यसमा चाहिँ नि यो अलिकति भनौँ न, अब यो एउटा इमोसनल सब्जेक्ट पनि हो कि, यो इमोसनल सब्जेक्ट हो, थोरै थोरै नेचुरल कुराहरू पनि छ, बहुत सिम्पल पात्र भएर आउँछ, होइन?
यसमा रुवाको होइन, अझ त्यहाँभन्दा बढी
अब उसको इन्ट्रोडक्सन धेरै हेभी गरिदिने हो, त्यो कारै रोकिदिएको गरिदिने हो भने सायद मिल्दैन थियो के। कतिपय मान्छेलाई लाग्न सक्छ समीर भट्टको इन्ट्रोडक्सन चाहिँ नि अझ एकदम बाङबुङ घरै फोडेर आउनु पर्थ्यो भन्ने लाग्थ्यो। त्यो परिस्थितिमा ऊ जाने हो के, ऊ त एउटा सिधा सादा मान्छे छ, दुखी घरको मान्छे छ, गरिब घरको मान्छे छ, बाउ छैन, आमा धेरै दुखी छ, होइन? पीडित हुनुहुन्छ, गरिब मान्छे, एउटा चाहिँ माछा मारेर आफ्नो गुजारा गर्ने क्यारेक्टर, होइन? आमाको लागि, आमाको पीडा र धरती आमाको पीडासँग गाँसिएर चाहिँ नि ऊ कुन लेभलमा पुग्छ भन्ने नै कथा हो यो। त्यसले गर्दाखेरि जसरी गएको छ नि, परिवेश र परिस्थिति आउँदाखेरि उसले भयङ्करै एक्सन पनि गरेछ, तर सुरुमा ऊ के हो भन्ने चिज पनि देखाइएको छ कि त्यो मलाई त राम्रो लागेको छ यो।
ओके बिराज दाइ, जस्तो भनौँ न, अब तपाईँ 12 गाउँ 2 लिएर आउने भन्नुभएको छ अर्को दसैँमा। अब पोहोर पनि तपाईँको त्यस्तै भयो, अहिले पनि यस्तै माहौल, अब ल्याउने कि नल्याउने अर्को पालि दसैँमा चाहिँ?
किन नल्याउने? नल्याउने चाहिँ किन बाबु?
अनि यस्तै माहौल भइरहँदा यो विवादहरू आइरहँदा,
माहौल राम्रो छ नि, ल 12 गाउँ चलिरहेछ, बलिदान जय बलिदान भइरहेछ, भोलि 12 गाउँ 2 पनि त्यसै बनाउनु पर्ने
कन्ट्रोभर्सी आइरहँदा फेरि नल्याउँ भन्ने लाग्छ कि त्यस्तो सोच आउँछ?
होइन। त्यो कन्ट्रोभर्सी ल्याउने हामीले कन्ट्रोभर्सी ल्याउने होइन, होइन?
हामीले त गरेकै होइन,
हामीले त सिनेमा चलाउने हो नि बाबु, होइन? सिनेमा चलाउने हो। अब दसैँ भनेको राम्रो एउटा उपयुक्त डेट हो, देश विदेशबाट पनि नेपालीहरू आएका हुन्छन्, होइन? इन्डियाबाट पनि थुप्रै मान्छे ल दसैँमा घरमा टिका लाउने भनेर आएका हुन्छन्। सकभर ती सबै मान्छेले सिनेमा हेरुन् भन्ने मेरो चाहना हो के, बढीभन्दा बढी मान्छेले हेरुन् र अलिकति सबैलाई मनपर्ने खालको थोरै उत्कृष्ट सिनेमा बनाउने कोसिस गरौँ भन्ने हो कि। त्यसमा मैले म आउँछु तपाईँहरू नआउनुहोस् भने होइन, आउनुहोस् न, आउने मान्छेलाई welcome छ।
त्यति बेला फेरि यस्तै नेगेटिभिटी आउला, त्यस्तै होला, त्यति बेला पनि त्यस्तै नेगेटिभिटी होला, सपोर्ट नहोला।
मैले कसैलाई भोलि तपाईँ अब यो सन्तोष भाइ त अलिकति आत्तिनुहुन्छ, म त आत्तिँदैन बाबु, म त आफ्नो चिजमा भयङ्कर कन्फिडेन्ट बस्ने मान्छे हो क्या, बुझ्नु भएन? मलाई त त्यो, म त त्यो झारपातहरू जस्तो लाग्छ क्या, उनीहरूले आफूलाई ठुलो सोच्छ होला, मलाई त्यो झारपात जस्तो लाग्छ। तपाईँले मेरो देखिसक्नु भयो नि, म कति मान्छेले विरोध गरे, कहिले बोले?
एकदम एकदम।
मैले भने सिनेमाले यो गर्छ गर्छ, सिनेमा राम्रो छ छ, दर्शकले साथ दिन्छन् दिन्छन्, दियो त। बोल्नेहरू बोले, कसैले नबोल्नु पर्ने भनेर माफी मागे, कसैले यता माफी मागे, कसैले उता माफी मागे। म त आफ्नो सिनेमा चलाएँ जुन चिजमा म कन्फिडेन्ट थिएँ, होइन? अर्काको किन बिगार्ने, आफ्नो राम्रो गर्ने, मेरो सोच चाहिँ त्यो हो। त्यही भएर मलाई अर्को सिनेमा के आउँदाखेरि पनि म यो चिजहरूमा पर्दै पर्दैन क्या। दुई चार कुरा कसैले भन्छ भने पनि त्यस्ताहरूको के जवाब दिनु जस्तो लाग्छ हेर बाबु, मलाई चाहिँ साँच्चीकै लाग्छ कि त्यो। तर अब एउटा सिनेमा बनाएको मान्छेलाई चाहिँ नि कस्तो हुन्छ भने अब ऊ नितान्त एक्लै परेर धेरै मान्छेले घेरे जस्तो माहौल देखेँ क्या मैले चाहिँ यसपालि उसलाई। त्यो
किन सधैँ समीरको फिल्म आउँदा यस्तै हुने, सन्तोष दाईको फिल्म आउँदा त्यस्तै हुने, बिराज दाईको सुनौँ न।
त्यो अघि भइसक्यो त त्यो कुराहरू।
अब त्यसलाई अब मैले अघि भनेकै कुरा हो, होइन? तपाईँले चाहिँ नि अब केही राम्रो काम, केही उत्कृष्ट काम, अरूलाई डाहा हुने काम गर्नु खोज्नुहुन्छ भने त्यो मान्छेलाई सायद त्यसलाई त्यो अलिकति नपचेको हो कि जस्तो लाग्छ कि। वास्तवमा गर्नु हुनुपर्ने चाहिँ के हो भने सपोर्ट गर्नुपर्ने हो के।
एकदम।
होइन यार यो मान्छेले यत्रो सिनेमा बनाएको छ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा यो क्यानभासमा लगानी गर्ने मान्छे हो, यो यत्रो वर्षदेखि लागेको छ बलिदान भन्ने सिनेमालाई उसले अलिकति बाहिरको सिनेमासँग एक्सनको लेभलमा लुकमा यसमा मिल्ने खालको सिनेमा बनाइरहेको छ, यो सिनेमालाई चाहिँ हामीले बचाउनुपर्छ भनेर अन्य प्रड्युसरहरू, सिनेमाका डिस्ट्रिब्युटरहरू, थिएटरवाला सबैले चाहिँ साथ दिनुपर्ने हो क्या वास्तवमा। यहाँ चाहिँ हामी फाइट नगरौँ है, किनभने उतातिर तपाईँ हेर्नुभयो भने त्यही छ, त्यहाँको ठुलो फिल्म आउँदाखेरि त्यसलाई अलिकति सपोर्ट गर्छ क्या, किन उसको लगानी पनि त ठुलो छ नि त। तपाईँले हामीसँग सिनेमा लगाइदिनु भयो भनौँ, एउटा फिल्म बनाएको छ एउटाले चाहिँ नि मानिलिनुहोस्, एउटाले चाहिँ नि 20 करोडको बनाएको छ, अर्को एउटा 2 करोडको आयो पनि बराबर हो भन्दाखेरि त त्यो अलिकति त्यो कहीँ न कहीँ अन्याय हुन्छ नि, त्यही भएर ठुलो सिनेमालाई बचाउनु खोजेको हुन्छ क्या, उतातिरको संस्कार चाहिँ त्यो छ। तर अब हाम्रोतिर चाहिँ नि त्यो चाहिँ सपोर्ट दर्शकले मन पराएन भने त्यो सिनेमा आफै सिद्धिन्छ ब्रदर, त्यो फेरि त्यो कुरा चाहिँ त्यो हो कि हामी सबैले चल्नै पर्छ चल्नै पर्छ भनेर पनि चलिरहेको हुँदैन कि होइन।
ठुलोले सिद्धाउनुपर्छ।
तर पनि हामीले हाम्रो साइडबाट यस्तो सिनेमालाई चाहिँ हामी बचाउँ, भोलि आज उहाँले बनाउनु भयो, भोलि मैले बनाउला, पर्सि तपाईँले बनाउनु होला, त्यसपछि अर्को प्रोड्युसरले बनाउला, ल यिनीहरूलाई चाहिँ थोरै हामीले पनि हेरौँ है, यो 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 प्रकारको सिनेमा हाम्रो नेपालमा छैन, बन्नुपर्छ, बलिदान जस्तो लेभलको सिनेमा बन्नुपर्छ, यो यस्तो मेकिङ हुनुपर्छ भनेर त्यो एउटा चाहिँ नि थोरै सद्भाव इन्डस्ट्रीको मान्छेहरूले पनि राखिदिँदाखेरि राम्रो हुन्थ्यो। तर त्यो चाहिँ नि अब झन् त्यो अलिकति यसै अब गर्छन्, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। त्यो संस्कार चाहिँ हामीले बसाउनुपर्छ क्या, अलिकति अगाडि पछाडि गएर भए पनि त्यसलाई सकेसम्म हामीले त्यो सिनेमा जोगाउँ भन्ने। अब चलेन त चलेन, ठिक छ, कसैको फिल्मलाई पनि चलाउने दर्शक नै हो होइन, दर्शकले मन परायो भने चल्यो, मन पराएन भने चलेन, त्यो हामीले त्यसमा हामीले केही गर्न सक्दैनौँ। तर हाम्रो कन्ट्रिब्युसन चाहिँ अलिकति यो सिनेमा चाहिँ होस् है, हाम्रो नेपालमा पनि यतिको यो लेभलको सिनेमा बनेको छ भनेर कहीँ न कहीँ हामी बाहिरको मान्छेलाई पनि त देखाउन सक्छौँ नि। तपाईँको कोही मानिलिनुहोस् बाहिर विदेशी साथी छ भने यो नेपाली मुभी हेर्नुहोस् त टेलर अथवा नेपाली मुभी औ यतिको लेभलमा बन्छ भन्ने चिज त, किन म त बाहिर पनि काम गरेको भोजपुरीतिर उतातिर इन्डियातिर, त्यो हिसाबले हेर्दाखेरि नेपालमा यतिको लेभलको सिनेमाहरू बन्छ भन्दाखेरि हामीले प्राउड फिल गर्ने ठाउँ चाहिँ हुन्छ है। फेरि
ओके, लास्टमा सन्तोष दाइलाई जस्तो होइन, जस्तो तपाईँहरूको हिजो अब डिस्ट्रिब्युटर हाम्रो गोविन्द दाइले पनि व्यापारको कुरा गर्दा 2 करोड माथि हानिसक्यो, 15-20 लाख चाहिँ स्योर हुन्छ भन्नुभएको थियो। तर राति नै न्युजहरू पनि तपाईँले देख्नुभयो होला, बिहान त आइसकेको थियो, 58 लाखको मात्र व्यापार भयो भन्ने कुराहरू आयो, 57 लाख समथिङ। यो चाहिँ दाइ के हो?
यस्तो मैले त बक्स अफिस डिटेल त बुझेको छैन होइन, त्यो कति बेलासम्मको हो अनि त्यो कहाँबाट आउँछ होइन, त्यो हामीलाई विकास बोर्डले त दिएको छैन, त्यहाँ पनि विकास बोर्डले दिएको भनेर प्रमाणित त छैन।
विकास बोर्डबाट
अब त्यो त यो फेरि यो कलेक्सनको बारेमा चाहिँ हाम्रो गोविन्द साईजीलाई नै सोध्नुपर्छ
त्यो जुन आयो त्यो चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो अब त्यो
त्यो पनि यो यस्तै
कम्प्लिट कलेक्सन आउन बाँकी हुन्छ, किनभने पछिल्लो साल के भएको थियो भने जस्तो गोविन्दजीले त्यो एउटा आँकडा दिनुभएको हो, जति नम्बर अफ सोज थियो, जस्तो कतिवटा सो थियो दाइ?
244।
200 हो। त्यो हिसाबले बेलुकासम्मको सो यदि त्यसरी त्यही हिसाबले गयो भने त्यो हुनसक्छ है भन्ने एउटा चाहिँ नै उहाँको के भन्ने त्यो आकलन थियो। त्यो एकदम ल भाइ म ठोकेर दिन्छु 2 करोड 40 लाख चाहिँ उहाँले भन्नुभएको छैन।
यसमा पनि कस्तो हो भने बाबु, हामी जति पनि भन्यौँ भने पनि ए मेरो फिल्मले यति छ उति छ भने पनि यो 3 दिन 4 दिन 5 दिन 6 दिनपछि विकास बोर्डबाट आउँछ, यसलाई धेरै ठुलो इस्यु बनाउनै पर्दैन कि होइन।
त्यही त।
होइन, अहिले यो नेगेटिभिटी आइरहेको बेलामा यो कलेक्सनलाई पनि त्यसरी
अनि होइन यो होइन यो कस्तो हो भने मलाई लागेको कुरा के, किनभने मैले त फिल्म बनाइसकेँ, विकास बोर्डबाट तपाईँको आइहाल्छ होइन, त्यो आएको भन्दा अलिकति तलमाथि हुने, धेरै तलमाथि हुँदैन। यहाँ धेरै तपाईँको फिल्मको मान्छेहरू प्रोड्युसरहरू गफ लगाइरहेको हुन्छन् क्या, त्यो विकास बोर्डको भन्दा बाहिर धेरै नै छ, त्यति हुँदैन बाबु, स्पष्ट कुरा गरेँ मैले। त्यसले गर्दाखेरि आज त यो पहिलो दिन हो, पहिलो दिनको कमाइले मात्रै त्यो सिनेमालाई निर्धारण गर्ने होइन। अहिले 2 दिन 4 दिन 5 दिन 6 दिनपछि विकास बोर्डले बगैँदा तपाईँलाई चाहिँ 6 दिनको यति भयो भनेर आइहाल्छ, त्यसमा केही सानोतिनो तलमाथि भएको चाहिँ नि आइहाल्छ, त्यसलाई त्यो हामीले धेरै ठुलो किन बनाउने जस्तो लाग्छ है मलाई चाहिँ।
लास्ट एउटा डायलग चाहिँ तपाईँको जाओस्, एउटा डायलग जाओस् नि।
हजुर, यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच, तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। त जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान।
बलिदान।